उखु किसान र सरकारबीच 5 बुँदे सहमति भएसँगै उखु किसानहरूको आन्दोलन स्थगित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा भएको वार्तामा 5 बुँदे सहमति भएको हो। जस अनुसार माघ 7 गतेभित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीले भुक्तानी गर्ने गरी मन्त्रालयले सहजीकरण गर्नेछ। सरकारसँग 5 बुँदे सहमति भएपछि सर्लाहीका रामविलास महतोको खुसी भएका हुन्। उनको अनुहारमा खुसी छछल्किएको छ। सरकारले उद्योग मालिकसँग किसानको रकम भुक्तानी गर्ने सहमति भएसँगै पैसा आउने आशा बढेको किसानहरू आशावादी भएका छन्। महतो उखुको बक्यौता रकम माग गर्दै आन्दोलन गर्न 15 दिन अघि काठमाडौँ आएका थिए। 70 हिउँद काटेका महतोले धरधरी आँसु बगाउँदै आफ्नो पीडा सञ्चारकर्मीलाई सुनाएका थिए। उनको यो रुवाई उखु कृषकहरूले भोगिरहेको पीडाको प्रतिबिम्ब झैं बनिरहेको छ। रामविलासले भनेका थिए, अब के गर्ने हजुर, यो मालिक त केही पैसा दिँदैन। हुन पनि अन्नपूर्ण सुगर मिलले उखुको पैसा नदिएपछि उनको घर जग्गा नै लिलाम हुने अवस्थामा पुगेको थियो। त्यसैले त उनी जीवनमा पहिलो पटक काठमाडौँ आए। पसिनाको मूल्य माग गर्दै माइती घरको सडकमै सुते। पुस महिनाको चिसोमा चप्पल र बर्को ओढेर आन्दोलनमा बसेका थिए। शुक्रबार पनि उनी माइतीघर मण्डलामै आन्दोलनमा रहेका थिए। अन्नपूर्ण चिनी मिलका सञ्चालक राकेश कुमार अग्रवालले किसानहरूको खातामा 50 लाख पठाएको जानकारी गराउँदै र बाँकी रकम पनि पुस 25 गतेभित्र दिने बाचा गरेका छन्। मिल सञ्चालक राकेश कुमार अग्रवालले यसका लागि लिखित प्रतिबद्धता पनि जनाएका छन्। अग्रवालले माइतीघरमा आन्दोलनरत किसानलाई बुधबार र बिहिबार गरेर 50 लाख रुपियाँ उनीहरूको खातामा पठाएको जानकारी दिए। उनले गरेको लिखित प्रतिबद्धता अनुसार पुस 25 गतेभित्र मिलले 5 करोड रुपियाँ किसानको खातामा पठाउनेछ। यस्तै माघको पहिलो साताभित्र थप 7 करोड रुपियाँ किसानलाई भुक्तानी गर्ने र 18 गतेसम्म सबै रकम चुक्ता गर्ने प्रतिबद्धता अग्रवालले जनाएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव दिनेश भट्टराईले जानकारी दिएका छन्। लगत्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्दोलनरत किसानहरूलाई वार्तामा बोलाएका थिए। वार्ता गर्न अरू किसानसँगै रामविलास पनि सिंहदरबार पुगेका थिए। सिंहदरबारमा किसानहरूले 12 बुँदे माग पत्र पेश गरेका थिए। केही बेरको छलफलपछि 5 बुँदे सहमति भयो, जसमा माघ 7 गतेभित्र किसानहरूको बाँकी रकम दिलाउन मन्त्रालयले पहल गर्ने पनि उल्लेख गरेको छ। उनले सम्पूर्ण सञ्चारकर्मीलाई धन्यवाद पनि दिएका छन्। यस्तै उखु किसानहरूको आन्दोलनलाई सञ्चारकर्मी, नागरिक अधिकारकर्मी लगायत विभिन्न व्यक्तिले समेत आन्दोलनलाई समर्थन गरेका थिए। यसका साथै सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा समेत उखु किसानको मागलाई सम्बोधन गर्न सबैले व्यापक रूपमा समर्थन गरेका थिए। यसका साथै राष्ट्रिय सभामा समेत सांसदहरूले उखु किसानको माग सम्बोधन गर्न व्यापक दबाव दिएका थिए। भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, चर्चित कार्यक्रम सिधा कुरा जनता संघका कार्यक्रम सञ्चालक रवि लामिछाने पनि उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्दै माइती घर पुगेर आन्दोलनलाई ऐक्यबद्धता जनाएका थिए। भने विभिन्न राजनीतिक दलका नेताहरूले पनि समर्थन गरेका थिए। त्यसैगरी उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल बिउ लगायत मेसिन उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर बनाउन पहल गर्ने सहमति भएको छ। हरेक वर्ष देखिने भुक्तानी समस्या समाधानका लागि उखु बिक्री गरेको रकम तुरन्त भुक्तानी हुने गरी स्वचालित प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालय सहसचिवको संयोजकत्वमा किसान प्रतिनिधि र विज्ञ सम्मिलित कार्यदल बनाउने र कार्यदलको प्रतिवेदन कार्यान्वयनमा गर्ने सहमति भएको छ। सरकारले अनुदान बापत प्रदान गर्ने रकम तुरन्त उपलब्ध गराउनका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि तथा अर्थ मन्त्रालयमा अनुरोध गरी पठाउने भएको छ। उखु किसानको भुक्तानी, चिनीको आपूर्ति लगायतका विषयमा कुनै समस्या वा गुनासो आएमा किसान र उद्योगीले तत्काल गुनासो गर्न र सरकारले सम्बोधन गर्नका लागि आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क शाखाका रूपमा तोक्ने पनि सहमति भएको छ। कृषि प्रधान मुलुकमा आफ्नो श्रमको ज्याला माग्न आन्दोलन नै गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। आज उधारो सहमतिमा खुसी भएर सिंहदरबारबाट निस्केका रामविलासहरू भोलि फेरि माइती घरको सडकमा सुत्न आउन नपरोस्। धन्यवाद।
कठा र अनि साउसँग लिएको 1 बिघा 1.5 बिघामा खेती गर्छु।
तपाईको कति पैसा लिन बाँकी छ?
मेरो 3 लाखको हाराहारीमा बाँकी छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा 11 जना, एउटा मेरो आमा र दुई आफ्नै दुनु प्राणी, अनि 3वटा केटा र 2वटा केटी अनि 2वटा नाति र 3वटा नातिनी हुनुहुन्छ। 15 दिन भइसक्यो काठमाडौँ।
काठमाडौँ आएको कहाँ बसिराख्नु भएको छ?
कबारमा बस्छु हजुर। यो के गाउँको केटाहरू त्यहाँ कबाडीको काम गर्छ नि, त्यहीँ बस्छु कबारमा।
जस्तो तपाईँहरू अब यहाँ आन्दोलन गरिरहेको छ, यस्तो खान बस्न तपाईँहरूलाई चाहिँ के व्यवस्था?
केही छैन खानको लागि, केटाहरू कमाएर खुवाउँछ। कसैको अब केही मिलेन भने के गर्ने, त्यहीँ बस्छु खान्छु। अनि बिरामी पनि भइसक्यो हामी, आँखाले पनि हेर्न सक्दैन, अनि यो खुट्टा पनि दर्द गर्छ चिसोका कारणले, कपडा पनि छैन। यो चदरहरूलाई यहाँ जाड जान्छ? जाँदैन यहाँ चदरले।
काठमाडौँमा त झन् तराईभन्दा बढी चिसो हुन्छ।
धेरै चिसो, घाम लागे पनि बिहानै त त्यो हात खुट्टा केही बुझाउँदैन।
अनि अहिलेसम्म खानासाना खानुभयो कि खानु भएन?
अहिले खाना खाएर आएको, केटाहरू खुवाएर पठाएको यहाँ माइती मामलामा।
जस्तो तपाईँहरूको अब यति धेरै दिनदेखि आन्दोलन गर्नुभएको छ, तपाईँको टोटल पैसा कति छ लिन बाँकी?
मेरो आफ्नै पैसा 3 लाखको हाराहारीमा छ, पनि फेरि ऋण दिनको मेरो 3 सालदेखि 3 लाख ऋण दिनु पनि छ।
जस्तो यो 3 लाख ऋण छ भन्नुभएको छ, यो तपाईँले त्यो पैसा जुन उखु पहिला खेती गर्नका लागि कोबाट पैसा लिनुहुन्छ?
साहुसँग,
साहुसँग भन्नाले
गाउँको मालिकसँग।
कस्तो, कति ब्याजमा कि कस्तो, कति?
36% ब्याजमा
36% ब्याजमा तपाईँहरूले ऋण लिएर खेती, अब यसरी 36% ऋण लिएर खेती गर्दाखेरि पनि जस्तो तपाईँहरूले चिनी उद्योगबाट पैसा पाउनु भएको छैन होइन, त्यो अब यसरी तपाईँहरू यसरी यहाँ अब 7 दिन भइसक्यो, अहिलेसम्म तपाईँहरूको केही फिर्ता गर्ने सरकारले गरेको
गरेको। हो, केही पनि फिर्ता गरी सरकारले केही पनि आजसम्म फिर्ता गरेको छैन।
के? अब यस्तो हुँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीहरू यहीँ जबसम्म पैसा उपलब्ध हामीहरूको हुँदैन तबसम्म यहीँ मर्छु, घर जाँदैन। अब पैसा उहाँ साहु पनि तगादा गरिहाल्छ, अनि यहाँ पनि कुन खानको रहनको ठेकानै छैन। अब
जस्तो तपाईँहरू अब 7 दिन भइसक्यो आज यहाँ आएको, यत्रो दिनसम्म आउनु भएको छ, माइती घरमा बस्नुभएको छ, आन्दोलन गर्नुभएको छ
माइती घरमा आज 5 दिन भइसक्यो आन्दोलनमा।
5 दिन।
उहाँ गाउँघरको साहुले पनि पैसा माग्छ, केटाकेटीको खाना पुग्दैन, अनि कपडा लत्ता छैन, चिसोको समय छ, जाडोको समयमा कहाँबाट ल्याउँ? देहातमा पालको तापेर हामी जीवन प्रतिपाल गर्छौँ।
अब सरकारलाई अन्तिम तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिम म भन्छु सरकार मेरो पैसा दिलाइ पाऊँ, अब हुन्छ, नदिलाइकन म काठमाडौँमा मरेर जान्छु, तर घर त्यस्तै जानु हुँदैन,
तपाईँ चाहिँ पैसा फिर्ता नभए
जाँदैन घर।
अब यदि यस्तो हुँदाखेरि पनि अब ताकेता पटक पटक ताकेता गरिरहेछ, पैसा नपाउँदा अब सरकारले अब त्यति पहल कदमी गरिरहेको छैन, के भन्नुहुन्छ अब?
अब के भन्छु, अब सरकारले हामीहरूलाई केही न्याय गर्नुपर्छ। अब पैसा हामीहरूले दिलाइ पाऊँ तब म हामीहरू घर जान्छु, पैसा मिल्दैन भने घर जान सक्दैनौँ।
जस्तो तपाईँहरू यो अब आन्दोलन गर्नलाई काठमाडौँ आउनुभयो, कसरी काठमाडौँ आउनुपर्छ भन्ने सोच्नुभयो?
बसमा चढेर भाडा 700 रुपियाँ भाडा लिन्छ, त्यो पनि साहुसँग कर्जा लिएर आएको, त्यो पनि सक्यो। अब एको पैसा सँगमा छैन, खानको लागि पैसा छैन। अब त्यो कबारको केटाहरू केहु खियाउँछ कमाएर हामीहरूको।
कबाड केटा भने तपाईँकै गाउँकै मान्छेहरू हुन्, ए गाउँको मान्छेहरू यहाँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँ आउनलाई पनि ऋण काट्नु भयो,
ऋण 5-6 हजार रुपियाँ लागेको थियो, अहिले 15 दिन भइसक्यो। 5-6 हजार रुपियाँले यहाँ पुग्छ काठमाडौँको ठाउँमा? कहिले सकिसक्यो आज के अरे 4-5 दिन मात्र चल्यो, अरू सक्यो, तब कबारमा बसेको छु।
कसरी चलाइराख्नु भएको छ त अहिले यसरी? अब यहाँ सधैँ यहाँ खाना खाएर माइती घर आउनु पर्यो, अब आन्दोलनमा बस्नु पर्यो दिनभरि, अब यहाँ बसेर त पैसा त पाउँदैन, तर कसरी चलाइराख्नु भएको छ?
अब के अरे गृह मन्त्रालयसँग केही वार्तामा बोलाउनु भएको छ, अब साथीहरू जान्छ, अब के हुन्छ त अब आउँदाखेरि थाहा हुन्छ नि।
तर यहाँ बस्छु, आन्दोलन गर्छु, बसी बसेर आन्दोलन गर्छु। काठमाडौँ आएको 13-14 दिन भयो, 15 भयो।
14 दिन भइसक्यो। कहाँ बसिराख्नुपर्छ यहाँ?
कबारमा होइन, अब गाउँको मान्छे हो। हामीहरूको त छैन, त्यसैले बचाएर खियाउने, कबारे गरेर खुवाउने, त्यसै बसाइरहेछ।
चिसोमै सुत्ने
चिसोमा अथि चदराको छ, टिनको हो, त्यहीमा सुत्ने।
यस्तो काठमाडौँको त्यसो, अनि चिसो थाम्छ त?
त्यो धेरै चिसो छ, बरफ पनि गिर्छ, देहातमा बरफ पनि गिर्दै गिर्दैन, यहाँ त बरफ गिर्छ, धेरै बरफ, त्यसले ठाडो आउँछ, सबै जाडो आउँछ, धेरै चिसो हुन्छ। त अब धर्ना दिएर सरकारले सुनवाई गर्दैन। अब सरकारले हामीहरू पैसा दिआउनुहोस्, मिल मालिकले खोजेर पक्राउ गर्नुहोस्, हामीहरू पैसा दिआउनुहोस्, हामीहरू घरै फर्किहाल्ने। अब बालबच्चा छ घरमा, त्यसलाई फोन गरिरहेछ, से आउनुहोस् आउनुहोस्, साहुले पैसा बाँकी छ, साहुले पैसा दिनु पर्यो, मास्टरको डेरामा पढाउँछ, त्यसलाई पैसा दिनु पर्यो। त्यही हामीहरूको समस्या त त्यही छ। अब उखु 5 काठामा छ, त्यसलाई काट्ने लैजाउने, त्यही यहाँ बैठेको गाह्रो भइरहेछ, अब चिसो लागिरहेछ, अब के गर्ने? अब पैसा सरकारलाई सुन्दै सुन्दैन।
हस्,
माइती मण्डलमा म धर्ना दिइरहेछ। अब जति दियो नदियो भने त त्यति यस्तै बस्छु। हजुर, त्यो ठाउँै छैन, दोस्रो अफिस पनि देखेको छैन, कहाँ जाने? त्यो हामीहरूको त केही ठेगाना पनि छैन। अब बच्चाहरू खियाउनुको लागि लिन्छ त त्यो उसको त बालबच्चा छ, अब कति दिन बस्ने? अब त 8 दिनसम्म ऊ खियाइरहेछ। अब भनिरहेछ कि पैसा हामीहरूको पनि छैन, अब के गर्ने? अब त पर्नु घुम घुम खानुपर्छ।
अहिले तपाईँ खाना खाएर आउनुभयो त यहाँ?
आज त खाना खायो, का भोलि खानेको भर दिन भुकिसक्यो। एउटा कहाँको आएर खाना सब कोटोको खियायो, 7-8 जनाको होटल।
अरूले सहयोग पनि गर्नुभयो? जस्तो यो तपाईँहरूको यो आन्दोलन छ नि, जस्तो अरूहरूले पनि तपाईँलाई यसरी सहयोग गरिराख्नुपर्छ नि, विद्यार्थीहरूले के भन्नुहुन्छ तपाईँ यस्तो सहयोग गर्नुभएकोमा?
सहयोग त गरिरहेछ, मगर सरकारलाई सुन्दै सुन्दैन। अब त धेरै आएको सहयोग गरिरहेछ, मिडियावाले सहयोग गरिरहेछ कि घिचेर ले गयो। आयो त अब कुन कर्मचारीले हामीहरूको नाम थाहै छैन, त्यसले पनि हामीहरूको सहयोग गर्यो, 10,000 रुपियाँ पठायो, सहयोग गरिरहेछ।
मेरो नाम हजुर रौजी महतो पर्यो, जिल्ला पर्यो सर्लाही, गाविस सिसौटिया, नाप गुरैता, क्षेत्र नम्बर 4।
भएको छ, खास किन आउनु भयो नि यहाँ?
म त अन्नपूर्ण मिललाई उखु दिएँ, 3-4 वर्षसम्म पैसा दिएकै छैन। अब त किसान त हत्तोपत्तो भए, पैसा भएको बेलामा हामी यहाँ किन बस्ने? अहिले चिसो लाग्छ, अर्को रोडमा बस्छु। यसै कारणले म पैसा लिनको लागि म काठमाडौँबाट आएको।
त्यो जग्गा छ नि तपाईँहरूले उखु रोप्नुहुन्छ, त्यो तपाईँकै हो कि लिजमा हो?
अनि अर्को जग्गा छ, मेरो जग्गा छैन, अरूको मैले भाडामा लिएको।
कतिमा?
2500को कट्ठा, 3000को कट्ठा, 20 या 60,000को बिघा भयो। अब ऋण त लिएँ, महाजनसँग खेती गरेँ। खेती गर्दाखेरि मेरो विचार थियो उखु जान्छ, पैसा मिल मालिकले दिन्छ, म महाजनलाई दिइहाल्छु। महाजनले पैसा दिएन। अब त महाजन मेरो टाइट गर्छ, धक्का मार्छ।
महाजन भनेको तपाईँको जग्गा जोबाट लिनुभएको छ उहाँ,
जग्गाबाट लिएको ऋण, महाजनबाट ऋण लियो र उखु रोपेको, त्यो मालिकले पैसा दिएन। अब मालिकको पैसा कहाँबाट दिउँ महाजनको?
जस्तो तपाईँले जुन यो उखु रोप्नको लागि पनि ऋणै गरेर लिनुभयो।
हजुर, गरिब किसानको त लिनै पर्छ। अब नलिएको बेलामा कहाँबाट आउँछ? अब त्यो हेर्नुहोस्, अब 15 दिनदेखि यहाँ बसिरहेको छु, रातिमा चिसो लाग्छ, रुधा पनि हुन लाग्यो।
कहाँ बस्नु भएको छ? कहाँ?
सतुङ्गलमै कबारमा बसिरहेको छु, सतुङ्गल कबारमै बसिरहेको छु। यो ठेउना दुखिरहेको छ, चल्न रुधा पनि भइरहेछ, चल्न माथि गाह्रो हुन्छ। अब के गरौँ?
खुट्टा नि तपाईँको त शून्य छ
अलिअलि सुन त चिसोले हुन्छ
बुढेसकालमा।
हजुर। अब के गरौँ? अब त हामीहरू सुकमवासी भयो, मिल मालिकले सरकारले हामी किसानहरूलाई सुकमवासी बनाइदियो, सरकारले पनि बनाइदियो, मिल मालिकले पनि बनाइदियो। अब म कहाँ जाउँ? जिल्लामा पनि खोजेँ, त्यहीँ पनि टेरेन, गाविसमा खोजेँ, त्यहीँ पनि टेरेन, मिलमा पनि खोजेँ, त्यहीँ पनि टेरेन। अन्तमा हामीहरू किसान दाजुभाइ बहिनीहरू अब काठमाडौँ राजधानीमा आए। अब यो सुनवाई हुन्छ, पैसा दिन्छ कि दिँदैन, हामीले के थाहा छ? म त गरिब किसान, अब सुकमवासी भयो, अब कुनै उपाय छैन, जग्गा पनि छैन, महाजनको ऋण तिर्नु छ, कहाँबाट दिउँ? 36% मैले गाउँघरको ब्याज लिएर महाजनलाई लिएको छु। अब म कहाँबाट के गरौँ? धक्का मार्छ महाजनले। अब मेरो कुनै उपाय छैन। अब
अन्त्यमा अब तपाईँको अन्तिम सरकारसँग के माग छ? अब
सरकार चाहिँ मेरो पैसा दिनुहोस्। जुन सरकारले रेट तोकेको छ 556 रुपैयाँ 28 पैसा, मेरो पैसा दियोस्, अनि म आफ्नो घर जान्छु, महाजनलाई दिन्छु, आफ्नो खानको लागि छोराछोरी, नाति नातिनी, पत्नी पनि सबैको म खाना खुवाउँछु, खान्छु। अब कुनै आधार छैन, म के गरौँ, कहाँ बसौँ?
अब तपाईँको लगभग 4 लाख जति लिन बाँकी छ भन्नुभयो होइन, जस्तो त्यो पनि ऋण काटेरै लिनुभएको थियो। काठमाडौँ आउनुपर्छ, अब काठमाडौँ आएपछि हाम्रो माग सुनवाई हुन्छ तपाईँलाई भन्ने यो लाग्यो, के छ तपाईँलाई अब यो तपाईँको माग सुनवाई होला जस्तो लाग्छ त?
अब हामीहरू के थाहा, सरकारको निगाह, सरकार मिले पनि 2 दिनमा पैसा दिन्छ, सरकारले भिरे पनि 2 दिनमा पैसा दिन्छ। सरकारले त्यति भने हामीहरू के सुन्दा हामीले सुन्छ,